मैले परिचय लिएँ।
हजुर, हुकुम बहादुर गुरुङ मेरो माचकोट।
हजुरको नाम? हजुर,
हुकुम बहादुर गुरुङ।
हुकुम बहादुर गुरुङ।
हजुर, माचकोट नगर पञ्चायत नगरपालिका 6।
हजुर छ।
मलाई नै कता कति चित्त त बुझेको छैन, फेरि पनि म धेरै वर्ष इन्डिया पनि बसेँ। अनि इन्डिया बसेर अब म पछि आउँदाखेरि यो ल्होसार तमु भन्ने चालु गरेछन् होइन युवकहरूले। गरिसकेपछि त्यस विषयमा पछिल्लो टाइममा अब हामी जस्ता थोडा अलिकन बुजुर्गहरूले नाच्ने गिदाउने, जस्तै झुमरा नाच गिदाएर भैली खेलेर गाउँमा जस्तो कि ठेली भनौँ चन्दा पनि उठाएछन्। त्यतिखेर म यहाँ थिएन। फेरि पछि आएपछि अहिले म घरमा बस्न लाग्यो। अहिले करिब करिब 11 वर्ष जति हुन्छ। मलाई यो लागिरहेछ, यो बाहिरबाट कलाकार बोलाउनुभन्दा आफ्नै चेलीबेटीहरू भन्ने स्थानीय कलाकार हाम्रो नानातिनाहरू छन्, उनले गरिरहेको कलाकार त्यसमा राम्रो लाग्छ। बरु तिनलाई नास्ता पानी गर्ने, खर्च पानी तिनलाई गर्ने, बाहिरबाट कलाकार बोलाएर पैसा नखर्च गरेर अरू आफ्नो गाउँका स्थानीय हाम्रो बालबालिकाहरूलाई सिकाउनु पर्ने यस्तो लाग्छ मलाई।
हजुरको नाम?
हजुर, मेरो चन्द्रबहादुर गुरुङ।
चन्द्रबहादुर गुरुङ, प्युठान नगरपालिका 6 है पर्यो।
गुरुङ 6, नगरपालिका 6। हिजो चाहिँ हामीले के खान्थ्यौँ भन्दाखेरिमा आफूले बनाएको आटो सिस्नो कोदो ढेँडो त्यस्तो बनाएर खाने, त्यसलाई पनि महत्त्व थियो, धेरै महत्त्व थियो। अहिले तिनी बिर्सिए, अहिले भुल्दै गए जस्तो लाग्यो मलाई। किन बिर्से त भन्दाखेरिमा अहिले परिवर्तनले चाहिँ यो जुन पुरानो संस्कृति चाहिँ मासेर अहिले नयाँ चाहिँ जो जसले जे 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 गरेका छन् त्यो त्योपट्टि लाग्यो जस्तो लाग्यो मलाई पनि। अहिले देखेँ मैले हेरेँ, यो पनि योभन्दा मैले पनि अहिले चाहिँ 70-71 वर्षको चाहिँ अवस्थामा हेर्दाखेरि मैले अहिले चाहिँ भन्दा यो त चाहिँ झन् घट्दै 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 गएर अहिले चाहिँ यो पुरानो संस्कृति हाम्रो जुन बाबुबाजेले गरेको संस्कृति जस्तो मलाई लागेन। र मैले भन्छु, ए बाबु तिमीहरूले यस्तो संस्कृति, यस्तो वेशभूषा हो हाम्रो, यस्तो भाषा हो, यस्तो चाहिँ के खान्थ्यौँ, यस्तो गरेर हामीले गर्थ्यौँ भन्ने कुरा हामीले त्यस्तो राखेको थियौँ। अहिले त्यो मैले देखेन, भेटेन भेटेन भेटेन। लगभग अब तमु ल्होसार त भन्ने त हो, तमु ल्होसार त भन्ने, अब के भन्यो त, के बुझ्यो त भन्दाखेरिमा अब जसले चाहिँ जे गरे त्यो चाहिँ त्योपट्टि चाहिँ अब माने अब त्यहीमा लागियो युवा भन्नु पर्यो। के थियो भन्नुहुन्छ भन्दाखेरि एउटा मैले सुरुमा गीत गाउने मेरो पालामा जमानामा जस्तो चाहिँ बाबुबाजेहरूले गाउनुहुन्थ्यो अथवा त्यस्तो।
हो। हजुर, कस्तो गाउनुहुन्थ्यो?
अब सोरठी हो, अब चाहिँ तिहारको बेलामा सोरठी, अब चाहिँ ऐपसीमा चाहिँ हामी ग्वाला बछेडो जानेमा के गाउँथ्यौँ, होइन बारे गाउँथ्यौँ।
हजुर हजुर, कस्तो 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 गाउनुहुन्थ्यो? ल ल सुनाउनु न त। ल
ए बरै ढालाम चल्ली फोरम फल्ली बाखरीलाई फो, ए कत्ना बाडो धाउँदै आउनु भयो मेरो माया, कति राम्रो स्वर, ए जुन चरी डालीमा राति परीमा, जुन चरी डालीमा राति पहरीमा भनेर हामीले यस्तो चाहिँ जस्तो तिहार आउँथ्यो त्यस्तो बेलामा हामीले गाउँथ्यौँ। अघि ग्वालामा चाहिँ जाँदा, गाई चराउन जाँदा, जङ्गलमा गाउने हामीले के गर्ने, ए होइन बारै मायालाई ए चरी लोट्ने भिर, ए भिर ए लाको माया होइन सानो, ए किन गर्छौ पिर। यसरी हामीले ग्वालामा जाँदाखेरि, गाई चराउन जाँदाखेरिमा गाउने भाषा हाम्रो पुरानो यो। त्यसपछि आएर बिचमा आएर अब जस्तो चाहिँ मेला महोत्सव भयो, गुरुङले चाहिँ यस्तो गाउनुपर्छ भन्दाखेरिमा हडस साले जो छ गाउँथ्यौँ हामीले फेरि।
हजुर,
ए घुमेर फर्की ए आयो माहेर सालै जो, ए हेर हेर ए गाउँखे पारी सरी लोट्ने हो भिर भनेर यस्तो गुरुङले गाउँथ्यौँ भाषा।
तर अहिले त्यो हराइसक्यो।
अहिले त्यो भाषै मैले अहिले म बुझ्दैन, अहिले मैले गाएँ यिनले बुझ्दैन युवाले।
हजुर। अहिले त डेकमा डिस्कोमा।
अब डेकमा जसकोमा अब जसकोमा तपाईँको जे गर्दा पनि हुँदो रहेछ। हेर्नुहोस्, टिकटकमा बनाएर म जसले जे जाने त्यही गर्दा पनि त्यो केहीमा दुईवटा हाम्रो संस्कृति अलिकति लोप भएको यही हो, जहाँसम्म मैले बुझेको कुरा त्यही हो।
हजुर।
पनि देखिन थालेको छ। म आयोजकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि सबै आयातितहरूसँगै केही यहाँका कला संस्कारहरू संस्कृतिहरू जो गुरुङ समुदायसँग जोडिएको छ त्यो संस्कारहरू पनि अर्को तमुको बेलामा, अर्को तमु लोसारको बेलामा अर्थात् 2000 वैशाख 2082 पौष 15 गतेको यहाँ हुने कार्यक्रममा यहाँको परम्परागत वेशभूषा मात्रै होइन, परम्परागत संस्कारहरू पनि एउटा दुईटा इभेन्ट देख्न पाइयोस्। म त्यसका लागि आयोजकज्यूहरूप्रति आभार प्रकट के अरे आयोजकज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय कलाकारहरू जो आउनु भएको छ उहाँहरूको जो प्रस्तुति छ त्यसका लागि म आभार प्रकट गर्दछु र भोलिका दिनमा उहाँहरूका अझ बढी निखार होस्, उहाँहरूका शब्दहरू, उहाँहरूका लयहरू र उहाँहरूका भाषाहरू अझ निखार हुँदै यो देशको विभिन्न कलाका क्षेत्रमा उत्कृष्टता हासिल गर्ने पनि उहाँहरूले त्यो मौका प्राप्त होस्, म त्यो पनि कामना गर्न चाहन्छु। सँग फेरि पनि अनुरोध गर्न चाहन्छु, हामी जसरी रमाउने वर्षको एक दिन यहाँ आएर रमाउने काम गर्छौँ, त्यसै गरी आफ्नो आफ्नो क्षेत्रमा पनि आफ्ना आफ्ना सकारात्मक काम गरेर पनि रमाउने विभिन्न अवसरहरू जो तपाईहरूले पाउनुहुन्छ त्यो बेला आफ्ना प्रस्तुतिहरू देखाउने र आफ्ना व्यक्तित्वहरू विकास गर्ने अवसर पनि लिनुहोस्। जो साना नानीहरूले यहाँ प्रस्तुत गरिरहेका थिए, जो बाबुहरूले प्रस्तुत गरिरहेका थिए, त्यसैबाट देखिन्थ्यो कि निरन्तर प्रयासपछि नै सफलता हात लाग्छ। त्यो कुरा यहाँहरूले मनन गरिदिनु होला। म धेरै लामो नबोल्दै आज यहाँ अलि अल्लो अल्लो जस्तो देखिरहनु भएको होला तपाईँहरूले पनि, हामीलाई पनि त्यो महसुस भएको छ। कारण के हो भने यही गाउँमा।